नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
सत्ता पक्षलाई गलाएरै छाड्ने प्रतिपक्षको रणनीति। प्रचण्ड भन्छन्, गाउँगाउँमा गएर जनतालाई वास्तविकता बताउँछौं, ८४मा ६४ कै जस्तो जनमत ल्याउँछौं। दुई चार सय मानिसको भिड सडकमा जम्मा गर्नुको कुनै तुक नरहेको प्रधानमन्त्रीको भनाई। हतियार चलाउन जानेका छौं भन्नेहरुलाई तह लगाइ छाड्ने चेतावनी। रास्वपा सभापति रवि लामिछाने पक्राउ पछिको आन्दोलन आज पनि जारी। मोबाइल परीक्षणका लागि प्रहरीले फरेन्सिक ल्याबमा पठायो। हिन्दूहरुको दोस्रो ठूलो चाड तिहार लागेसँगै मादलको बिक्री पनि बढ्यो। काठको सहजता भए पनि छाला नपाउँदा उत्पादनमा कमी आएको व्यवसायीको गुनासो। र नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा, विस्फोटक पदार्थले तिहारमा झनै जोखिम बढ्ने, सावधानी अपनाउन आग्रह। ग्लोबल न्युज अब विस्तारमा। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली सरकार विरुद्ध कुटिल चाल चाल्न थालेको विश्लेषण सुरु हुन थालेको छ। उनले असन्तुष्ट पक्षलाई एक ढिक्का बनाएर काङ्ग्रेस एमालेसँग बदला लिने रणनीति तयार पारेको संकेत समेत गरेका छन्। विप्लव सहितका पूर्व माओवादी धारहरूसँग एकता गर्ने चरणमा रहेका दाहालले फेरि एकपटक उथल पुथल गर्न लागेको आशंका समेत सुरु भएको छ। एक रिपोर्ट।
सत्ताबाट बाहिरिएपछि राजनीतिको ओह्रालो यात्रामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध बदलाको मुडमा देखिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले असन्तुष्ट समूहहरूको आवाजलाई एकत्रित गरेर ओली विरुद्ध मोर्चा कस्ने रणनीति बनाएका छन्। आफूलाई सत्ताबाट गलहत्याएर प्रमुख प्रतिपक्षी दलको नेतामा मात्र सीमित बनाएपछि प्रधानमन्त्री ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाप्रति असन्तुष्ट रहेका दाहालले एकातर्फ पूर्व माओवादी धारलाई एकजुट बनाउन खोजेका छन् भने अर्कोतर्फ सरकार विरोधी समूहहरूलाई एक ढिक्का राख्न खोजेका छन्। खास गरी प्रधानमन्त्री ओलीलाई नै टार्गेट गरिरहेका दाहालले सरकार ढलाउने आफ्नो कुनै मनसाय नरहेको अभिव्यक्ति दिए पनि कंग्रेस र एमालेको सत्ता समीकरणलाई चिढ्याउने गरी अनेक टिप्पणी गरिरहेका छन्। कंग्रेस र एमालेसँग लड्न दाहालले आफ्नो पार्टी माओवादी केन्द्रलाई 2064 सालतर्फ फर्काउने योजना बनाएका छन्। 10 वर्षे सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गरेर दाहालले 2064 सालको संविधान सभाको चुनावमा माओवादीलाई नम्बर 1 पार्टी बनाएका थिए। त्यसपछि भने फुटको चङ्गुलमा फसेको माओवादी अहिले टुक्रा टुक्रामा विभाजित छ। टुक्रा टुक्रामा विभाजित पार्टीलाई एक ढिक्का बनाएर 2084 सालको आम चुनावमा पहिलो पार्टी बनाउने सपना देखिरहेका दाहाल अहिले भने कंग्रेस एमालेसँग बदलाको लडाईँ लडिरहेका छन्।
अहिलेको सरकारलाई आँखाको कसिङ्गर भएको छ। विद्युत प्राधिकरण, कुलमान घिसिङ, माओवादी, प्रचण्ड, जनार्दन, नारायण काजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतंक हुने गरेको छ अहिले। आतंक। अहिले बडो विचित्रको स्थिति के भएको छ भने यो संविधान हुन त उहाँहरूले सरकार राति बनाउँदै गर्दा संविधान संशोधनको कुरो निकै ठुलो होहल्ला गर्नुभयो, तर आजभोलि सेलाएको छ। त्यो संविधान संशोधन त एउटा बहाना थियो। उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो, त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ, त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ।
दुई ठूला दल कंग्रेस र एमाले मिल्दा पनि जनताको अपेक्षा अनुसार काम हुन नसकेको भन्दै सरकारका विरुद्ध नागरिक स्तरमा चर्को असन्तुष्टि छ। दाहालले यही असन्तुष्टिसँग खेलेर सरकार विरुद्ध आन्दोलनको बिगुल फुकिसकेका छन्। एकातर्फ सरकार ढलाउन कुनै कसरत नगर्ने भन्ने, अर्कोतर्फ सरकार विरुद्ध सडकबाटै आन्दोलनको बिगुल फुक्ने दाहालको रणनीतिले दोहोरो चरित्र देखाएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। राजनीतिमा आफ्नो बार्गेनिङ पावर बढाउन पछिल्लो समय दाहालले पूर्व माओवादी घटकहरूलाई एकजुट बनाउने रणनीति अपनाएका छन्। त्यसका लागि सबैभन्दा पहिले उनले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याउने योजना बनाएका छन्। स्वयं विप्लव पनि दाहालसँग फेरि सहकार्य गर्न तयार देखिन्छन्।
आजको दिनमा हामीले बुझ्ने कुरा के हो भने माओवादीलाई एकअर्कालाई आक्षेप लगाउने र हेप्ने कुरा होइन। यो एकताबद्ध हुन्छ। यो एकताबद्ध भयो भने अर्को 64 साल जन्मिन्छ। हामीले राम्रोसँग बुझ्नुपर्छ। 64 साल होइन, 52 साल त अहिले भन्नु भएन, 52 साल त अहिले नभनौँ, तर 64 साल जन्मिन्छ नेपालमा। तर उस्तै प्रकारले होइन, उस्तै इतिहास दोहोरिँदैन। इतिहास एउटा चक्रबाट विकास अर्को मन्जिलमा पुग्छ। इतिहास आउँछ, फर्केर आउँछ।
सहकारीको रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले अनुसन्धानका लागि प्रहरीको हिरासतमा छन्। नेपालमा वैकल्पिक राजनीतिको रटान लगाउने रास्वपाको पार्टी गतिविधि अहिले ठप्प छ। यही मौकाको सदुपयोग गर्दै माओवादी अध्यक्ष दाहाल भने अहिले आफ्नो पार्टीलाई मजबुत बनाएर सरकारलाई घुँडा टेकाउने अभियानमा लागेका छन्।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई हतियार बिसाउन लगाउन आफूहरूले जानेको जवाब फर्काएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनको दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार विरुद्ध माओवादीद्वारा शनिबार आयोजित खबरदारी सभामा अध्यक्ष दाहालले दिएको अभिव्यक्तिको जवाब फर्काएका हुन्। माओवादीले अझै धम्क्याएको भरमा खाने गरेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले हतियार कसरी बिसाउन लगाउनु पर्छ भन्ने आफूलाई राम्रोसँग थाहा भएको बताए।
चलाउन बिर्सिया छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ। हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामीले, कसरी बिसाउन लाउनु।
साथै प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संघ एनआरएन भित्र राजनीतिक नगर्न पनि आग्रह गरेका छन्। राजनीतिक दलका आआफ्नै संगठनहरू भए पनि संस्थाभित्र राजनीति नगर्न सुझाव दिँदै उनले एनआरएनलाई राजनीतिक हस्तक्षेप र प्रयोगबाट बाहिरै राख्नुपर्ने आफूले लामो समयदेखि बताउँदै आएको समेत उल्लेख गरेका छन्। साथै प्रधानमन्त्री ओलीले गैर आवासीय नेपालीको माग सम्बोधन गर्न संविधानमै गैर आवासीय नागरिकता उल्लेख भएको स्पष्ट समेत पारे। उनले एनआरएन विवादमा सरकारले हस्तक्षेप नगर्ने समेत दावी गरेका छन्।
यही कुरा त म उहिलेदेखि भनेको भनेको छु, यही कुरा म उहिलेदेखि भनेको छु। तपाईँहरू पोलिटिकल क्याडरको रूपमा यस संस्थामा, यस संस्थाको हैसियतले म प्रधानमन्त्री छु, देशको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो। मैले कसैप्रति भेदभाव पक्षपात गर्दिनँ, गर्न मिल्दैन प्रधानमन्त्रीको हैसियतले। मान्छेका त आफ्ना आफ्ना हैसियत हुन्छन् नि त।
सोही कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नेपालका अवैधानिक राजदूत भएको समेत बताएका छन्। गैर आवासीय नेपालीले नेपालको राष्ट्रियता बलियो बनाएको समेत उनको दावी छ।
खालको जुन चिन्ताको कुरा उठेको छ, त्यो निराशालाई, त्यो चिन्तालाई आशामा बदल्नका लागि लोकतन्त्र भनेको अनुशासनको पद्धति हो भन्ने कुरालाई स्थापित गर्नका लागि, सुशासनको स्थापना गर्नका लागि र देशको आर्थिक उन्नति गरेर अवसरहरूको वितरण, सम्भावनाहरूको वितरण गरेर लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अगाडि बढाउने, संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई, समावेशितालाई सुदृढ गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हाम्रो लक्ष्य छ। यसमा तपाईहरूको सहभागिताको आवश्यकता छ, तपाईहरूको सहयोगको आवश्यकता छ।
साथै गृहमन्त्री लेखकले गैर आवासीय नेपालीको उद्देश्य नेपालको आर्थिक उन्नति भएको उल्लेख गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्बोधन गर्न सरकार कानून संशोधनको तयारीमा रहेको समेत जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला सडकमा छन्। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै नेकपा माओवादी केन्द्रले विरोध प्रदर्शन सुरु गरेको छ भने रासपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै काठमाडौँ केन्द्रित विरोध प्रदर्शन सुरु गरेको छ। विपक्षमा रहेका अन्य राजनीतिक दलले समेत सरकार विरुद्ध आन्दोलन सुरु गर्दा सरकार समेत थरमरको अवस्थामा पुग्न सक्ने आशंका समेत सुरु भएको छ। एक रिपोर्ट।
सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरिरहँदा विपक्षी दलहरूले भने सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र, रासोपा लगायतका विपक्षी दलहरू सडकमा छन्। सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै माओवादी केन्द्रले राजधानी केन्द्रित सरकार विरोधी आन्दोलन सुरु गरेको छ। सरकारलाई ज्ञापन पत्र बुझाएका उनीहरूले अहिले किन आन्दोलन नै गर्नु पर्यो भन्ने ठोस आधार भने देखिँदैन, किनकि प्रतिपक्षी दलले चाहँदा संसद बैठक पनि डाक्न सक्ने अवस्था कायमै छ। तर विपक्षी राजनीतिक दलले भने सडकलाई नै प्राथमिकता दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएदेखि नै विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यो सरकारले औचित्य साबित गर्न नसकेको निष्कर्ष निकालेको छ। सरकारको औचित्य समाप्त भएको निष्कर्ष निकाल्ने प्रतिपक्षी दलले संसदबाट वैकल्पिक सरकार गठनको तयारी गर्ने हो। तर संसदीय अङ्कगणितमा त्यो हैसियत नभएपछि माओवादीले सडक आन्दोलन नै प्रारम्भ गरेको छ।
दिन दिनका घटना यो 100 दिनका घटनाले पुष्टि गरिरहेको छ, शानदार ढङ्गले पुष्टि गरिरहेको छ। चाहे तपाईँ भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा गर्नुहोस्, चाहे बिचौलियाहरूको संरक्षणमा यो सरकारले गरेका कुराहरूको तपाईँले कुरा गर्नुहोस्, हरेक दृष्टिले यो सरकार अब नेपाली जनताको नभएर सीमित दलाल पुँजीपति वर्गको, बिचौलियाहरूको, माफियाहरूको सरकार बन्न पुगेको छ। यस्तो अवस्थामा एउटा जिम्मेवार प्रतिपक्ष, म भन्छु हाम्रो पार्टी जिम्मेवार प्रतिपक्ष मात्रै होइन, यो देशको युग परिवर्तन गर्ने नेतृत्व गरेको पार्टी जनताको यो विपत्तिमा टुलु टुलु हेरेर बस्न सक्दैन।
त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा रासोपा, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टीले सरकारलाई ध्यानाकर्षण समेत बुझाइसकेका छन्। राष्ट्रपतिसँगको भेटमा पनि उनीहरूले सरकारको काम जनमुखी नभएको गुनासो मात्रै गरेनन्, सरकारले ल्याउने तयारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा गम्भीर चासो राखे। यही कारण सरकार अध्यादेशबाट केही समयलाई पछि हटेको छ। त्यसो त संसदको चौथो ठूलो दल रासोपाका सभापति लामिछाने सहकारी प्रकरणमा मुछिएर अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेकाले सरकारले प्रतिशोध साधेको बताइरहेको छ। पोखरामा आन्दोलन गरिरहेको रासोपाले राजधानी केन्द्रित आन्दोलन सुरु गरेको छ, जबकि उसकै अर्को भनाइमा के छ भने न्यायिक प्रक्रियामा पूर्ण सहयोग गर्ने। यसरी रासोपामा पनि बोली र व्यवहारमा फरक देखिँदै आन्दोलनको कुरा गरिरहेको छ।
र हाम्रा मान्य सांसद, कास्कीकै मान्य सांसदले के भन्नुभएको छ, अब सदनमा यो कुरा उठाउने जिम्मेवारी हाम्रो भयो भने हाम्रो साथीहरूले बोलिराख्नु भएको छ। त्यसले गर्दा अब पार्टी, यो तपाईँले सोधेको प्रश्नले हाम्रो पार्टीलाई पनि अब जिम्मेवार चाहिँ बनाउँछ कि यो एकजना व्यक्ति छुट्याउनलाई मात्र गरेर प्रदर्शन हो कि यो कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने त एउटा रेकर्ड त बस्यो नि त तपाईँको। सो त्यसमा हामी स्पष्ट छौँ।
यता अहिलेको संविधान र प्रणालीकै विपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत छठपछि आन्दोलन गर्ने कार्यतालिका नै तय गरेको छ। सरकारमै रहेका दल नेपाली कंग्रेस र नेकपा एमालेमा पनि सरकारको काम कारबाहीलाई लिएर टीका टिप्पणी जारी छ। सत्तारूढ दलभित्रै समेत सरकारको विरोध हुन थालेपछि विपक्षी दलहरू हौसिएको समेत देखिन्छ।
यता सरकार विरुद्ध बनिरहेको जनमतलाई आफ्नो पक्षमा पार्नका लागि समेत विपक्षी राजनीतिक दलले सडकको सहारा लिएको आकलन समेत सुरु भएको छ।
अब पालो ग्लोबल भोइसको। प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 100 दिन पूरा भइसकेको छ। नागरिकमा देखिएको निराशा चिर्दै राजनीतिक स्थिरता कायम गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने र संविधान संशोधन गर्ने लक्ष्यसहित असार 30 गते ओली नेतृत्वमा सरकार गठन भएको थियो। सरकारले 100 दिनमा उपलब्धिमूलक र जनचाहना अनुसार काम गर्न सकेको सत्ता पक्षले दावी गरिरहँदा विपक्षी दलहरूले भने असन्तुष्ट जनाएका छन्। ठूला दल मिलेर बनेको सरकारका गलत कदमको विरोध र सही कामका लागि सहयोग गर्नुपर्ने भन्ने विषय हुँदै गर्दा ध्यानाकर्षण गराउन भन्दै विपक्षी दल माओवादी केन्द्रले शनिबार काठमाडौँमा विरोध प्रदर्शन नै गरेको छ। सरकार विरुद्ध खबरदारी सभा गर्दै अध्यक्ष पुष्पकमल दाहालले ओली नेतृत्वको सरकार आफै कुहिएर झर्ने ठोकुवा समेत गरेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विपक्षी दलहरूले सरकार विरुद्ध थालेको सडक आन्दोलन कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टी बिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्राय यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
यो जतिसुकै यो दमन गरिराखेको छ सरकारले, यो दमन गर्नु राम्रो उचित कुरा होइन। सबैले न्याय भनेको सबैलाई बराबर हुनुपर्छ र आफ्नोलाई काखा अर्कोलाई पाखा गरेको कुरा विपक्षी दललाई मन नपरेको हुँदाखेरि यसमा विपक्षी दलहरू अझ सशक्त तरिकाले अगाडि बढ्नुपर्छ।
सरकार पक्ष होस्, यो पक्ष, हरेक यी ठुल्ठुला राजनीतिक दलहरूले चाहिँ यो देश नै खोक्रो पारिसकेका छन्।
जुन अहिलेको जुन सरकारले गर्नुपर्ने गतिविधिहरू त्यो देखेको त्यो जुन गराइ र काम अनुसारले चाहिँ त्यो वास्तवमा उनीहरूको चाहिँ नि जायजै छ क्या मागहरू।
सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका रास्वपा सभापति रवि लामिछानेसँग बयान लिने क्रम जारी छ। आइतबार समेत लामिछानेलाई बयानका लागि सरकारी वकिलको कार्यालय लगिएको छ। लामिछानेमाथि प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी आरोपमा अनुसन्धान गरिरहेको छ। यता रविलाई रिहा गर्न माग गर्दै रास्वपाले आन्दोलन भने जारी राखेको छ। एक रिपोर्ट।
पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई दोस्रो पटक 7 दिनको म्याद थप गरिएसँगै अहिले उनको बयान लिने काम निरन्तर छ। म्याद थप गरिएका लामिछानेको आइतबार समेत जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिइएको छ। कार्तिक 2 गते काठमाडौँको पार्टी कार्यालयबाट पक्राउ परेका लामिछानेको अनुसन्धान म्याद 14 गतेसम्म छ। 15 गतेदेखि तिहार बिदा हुने र अदालत बन्द हुने भएकाले उनलाई 20 गते मात्रै अदालतमा पेश गरिनेछ। सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका रासोपाका सभापति लामिछानेलाई कास्की जिल्ला अदालतले थुनामा राख्ने म्याद थपेकै दिन अर्को सहकारी प्रकरणमा रूपन्देही अदालतले अनुसन्धानका लागि उनलाई पक्राउ गर्ने अनुमति दिएको थियो। सुप्रिम सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न पक्राउ अनुमति दिएको थियो भने सुप्रिम सहकारीको सम्बन्धमा सङ्गठित अपराध र ठगीमा अनुसन्धान गर्न भनेर लामिछानेसहित 12 जनालाई पक्राउ गर्ने अनुमति जारी भएको थियो। ठगी तथा सङ्गठित अपराधको अभियोगमा गत शुक्रबार प्रहरीले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी कास्की पुर्याएको थियो। उनको पक्राउ यता रासोपाका नेता तथा कार्यकर्ताले सरकारको प्रतिशोधपूर्ण कदम भन्दै पोखरा केन्द्रित विरोध प्रदर्शन गर्दै आएकामा अहिले भने रासोपा नेता कार्यकर्ताले काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै आएका छन्।
पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेको र अनुसन्धानको नाममा थुन्ने र मानसिक दबाब दिने षड्यन्त्र देखिएकाले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहाईको माग गर्दछ।
प्रहरीले लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिरहेको छ। यता रासोपाले भने सम्पत्ति शुद्धिकरणमा समेत लामिछानेमाथि अनुसन्धान गरेर सरकारले प्रतिशोध देखाएको आरोप समेत लगाइरहेको छ। यसअघि रविका पक्षमा आन्दोलन गरेको अस्वीकार गर्ने रासोपाको शनिबार बसेको बैठकले भने रविलाई रिहाई गर्न सरकारसँग माग गर्ने निर्णय नै गरेको छ। विधिको शासनको पक्षपाती भन्दै वैकल्पिक राजनीतिक शक्तिको दावी गर्ने रासोपाको केन्द्रीय समिति बैठकले नै अनुसन्धानमा रहेका सभापति लामिछानेलाई रिहा गर्न माग गर्नु लज्जास्पद रहेको टिप्पणी समेत सुरु भएको छ।
सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अनियमितता गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेको मोबाइल परीक्षणका लागि प्रहरीले डिजिटल फरेन्सिक ल्याबमा पठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केही दिनअघि उनको मोबाइल जाँचका लागि प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको हो। DFL जाँचपछि उनको मोबाइलबाट डिलिट गरिएका विवरणहरू समेत रिकभर हुनेछ। कास्की प्रहरीले लामिछानेलाई गएको शुक्रबार जिल्ला अदालत उपस्थित गराएर सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि 7 दिन म्याद लिएको थियो। 7 दिनमा अनुसन्धान र बयान लगायतका प्रक्रिया नसकिएपछि फेरि म्याद थपका लागि अदालत उपस्थित गराउनुपर्छ। तर 7 दिनपछि तिहार बिदा सुरु हुने भएकाले अदालत खुलेको पहिलो दिन उनलाई उपस्थित गराउने प्रहरीको तयारी छ। प्रहरीले लामिछानेलाई 3 कार्तिकमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगेको थियो। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080 मा पूर्व अध्यक्ष जेबी राई, उनका दाजु भूपेन्द्र राई, अध्यक्ष थानबहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080 मा रास्वपा सभापति लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा फेरि पूरक जाहेरी दिए। त्यही बीचमा गठन गरेको संसदीय छानबिन समितिले पनि उनलाई कारबाही सिफारिस गरेपछि लामिछाने पक्राउ परेका थिए। यता कालीमाटीमा सञ्चालित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा भएको आर्थिक अपचलन सम्बन्धी मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँले दर्ता गरेको छ। यो मुद्दामा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेललाई समेत अनुसन्धानमा तानिने प्रहरी स्रोतले बताएको छ। सहकारीबाट नियम विपरीत रकम प्रवाह गरिएको र थुप्रै बचतकर्ताको रकम अपचलन भएको आरोपमा मुद्दा दर्ता भएको हो। यसअघि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएको बेलामै मुद्दा दर्ताका लागि बचतकर्ताहरू कालीमाटी स्थित प्रहरी वृत्त पुगेका थिए। प्रहरीले जाहेरी दर्ता गर्ने तयारी गर्दा आइजी बसन्त कुँवरको निर्देशनमा रोकिएको आरोप लागेको थियो। यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुट र बेइमान कुरा गर्नेहरूलाई उत्तरदायी बनाउने चेतावनी दिएका छन्। रवि लामिछानेको पक्षमा सडकमा प्रदर्शन गरिरहेकाहरूप्रति लक्षित गर्दै प्रधानमन्त्री ओलीले सरकारले घृणा फैलाउने, राष्ट्रिय एकता बिथोल्ने खालका भाषण र जथाभावी बोल्ने कुराहरूलाई उत्तरदायी बनाउने बताएका हुन्। एमाले निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सुरक्षा तथा विकासमा पूर्व सुरक्षाकर्मीहरूको भूमिका विषयक विचारगोष्ठीमा बोल्दै उनले आफू नेतृत्वको सरकार गलत सूचना दिएर मुलुकमा भ्रम फैलाउनेहरूलाई तह लगाउने हैसियतमा रहेको पनि बताए। सरकार कमजोर नभएकाले समाजमा अराजकता मच्याउन खोज्नेहरूलाई उत्तरदायी बनाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले मुलुकका आन्तरिक सुरक्षा कमजोर अवस्थामा पुगेकाले त्यसलाई बलियो बनाउन सरकार लागि पर्ने बताएका छन्।
त्यस्ता जथाभावी बोल्ने कुराहरू, अश्लील छाडा, असामाजिक, झुट, बेइमानी, त्यस्ता कुराहरूप्रति हरेक व्यक्तिलाई उत्तरदायी बनाउने बाटो सरकारले अब लिन्छ। यो अराजकता सधैँ यसै गरी चल्न सक्दैन। र म भन्न चाहन्छु, यी कुराहरू कार्यान्वयन गर्नका लागि अहिलेको सरकार कमजोर सरकार होइन, यस्ता काम गर्न सक्ने सरकार हो, यस्ता काम अगाडि बढाउन सक्ने सरकार हो। त्यसकारण म यो कुरामा सबै साथीहरूलाई स्पष्ट रहन आग्रह गर्दछु।
प्रधानमन्त्री ओलीले आफ्नो साख गिर्यो भन्नेहरू कसैद्वारा परिचालित भएको जिकिर गरे। उनले एमाले र आफ्नो साख माटोमा मिलेको भन्नेहरूलाई 2084 सालको निर्वाचनमा देखाइदिने बताए। एमालेको साख नघटेको र आफूहरूले नै राष्ट्रिय राजनीतिलाई नेतृत्व गरिरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
त्यसै गरेर केपी ओलीको साख झर्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबोलेको हो। नेकपा एमाले अब सभाहरू गर्दै जान्छ, डेमोन्स्ट्रेसनहरू गर्दै जान्छ, त्यति बेर हेरौँ नेकपा एमालेको साख घट्या छ कि छैन।
प्रधानमन्त्री ओलीले सरकार ढल्छ भनेर विपक्षी दलहरूले जनतामा भ्रम छर्ने कोसिस गरिरहेको पनि दोहोर्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको तयारी थालेका छन्। कार्तिकको अन्तिम साता या मङ्सिरको पहिलो साता बेजिङ भ्रमण हुन सक्ने उनको सचिवालयले पुष्टि गरेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार परराष्ट्र मन्त्रालय र विकास योजनासँग सम्बन्धित मन्त्री तथा सचिव डाकेर चीनसँगका सम्झौताको प्रगतिबारे फलोअप गर्न निर्देशन दिएको स्रोतले बताएको छ। सन् 2017मै बीआरआई फ्रेमवर्कमा समझदारी भइसके पनि कार्यान्वयनमा ढिलासुस्ती भएको भन्दै चिनिया पक्षले चासो देखाइरहेको छ। बेजिङ भ्रमणको तयारीका क्रममा प्रधानमन्त्री ओलीले बीआरआई लगायत अन्य चिनिया सम्झौताको प्रगतिबारे चासो राखेका छन्। नेपालमा नयाँ प्रधानमन्त्री बनेसँगै पहिले दक्षिणी छिमेकी भारतको भ्रमण गर्ने सामान्य प्रचलन जस्तै बनिसके पनि चौथो पटक प्रधानमन्त्री भएका ओली राष्ट्रसङ्घ महासभामा भाग लिने क्रममा अमेरिका पुगेका थिए। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन भेट गरे पनि उनीहरूबीच भेट सौहार्दता विकास हुन नसकेको बताइन्छ। यसै क्रममा ओलीले चीन भ्रमण गर्न लागेका हुन्, जसमा चीनसँगको आर्थिक विकास फ्रेमवर्क बीआरआई, ऊर्जा तथा व्यापार लगायत विषयमा छलफल हुन सक्ने स्रोतको भनाइ छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने बताएका छन्। आइतबार ललितपुरमा आयोजित सहकारी सवाल सम्बन्धी नीति संवाद कार्यक्रममा मन्त्री अधिकारीले सहकारी नियमन र सुपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको जानकारी दिएका हुन्। उनले विद्युत प्राधिकरण, दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर गरेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्नु परेको स्पष्ट पारे। मन्त्री अधिकारीले सहकारी प्राधिकरण गठन सम्बन्धी प्रस्ताव केही दिनभित्रै मन्त्री परिषदमा पेश गर्ने समेत जानकारी दिए।
विद्युत प्राधिकरण, सूचना क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्। यिनले गरेका कार्यशैली सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो, यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यसकारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गोमा अन्तिम अन्तिम पुगेको छ।
मन्त्री अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि एकीकृत खालको सुझाव दिन पनि सम्बन्धित पक्षलाई सचेत गराएका छन्। उनले सहकारी मुलुकको आर्थिक क्षेत्रको विकासको मुख्य खम्बा भए पनि यसलाई केहीले खराब नियतका साथ बदनाम गराउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले कुनै पनि पक्षलाई भेदभाव नगरी द्वन्द्व प्रभावित सबै पक्षलाई परिपूरणको व्यवस्था गर्न सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। 1.5 वर्षअघि प्रचण्ड नेतृत्वको सरकारले संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनको मापदण्डमा नपरेर बहिर्गमनमा परेका लडाकुलाई 2-2 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले द्वन्द्व प्रभावित कुनै एक पक्षलाई मात्रै सम्बोधन नगरी सबै पक्षलाई न्यायोचित परिपूरण गर्नु भनी आदेश जारी गरेको हो। तर बजेट कार्यान्वयनको अवधि नै समाप्त भएको भन्दै सर्वोच्चले रिट निवेदन भने खारेज गरेको छ। द्वन्द्व प्रभावित सबै पक्षको सम्बोधन नगरी अयोग्य लडाकुको विषय मात्रै हेर्दा संक्रमणकालीन न्यायको मर्म अनुकूल नहुने भन्दै सर्वोच्च अदालतले सबै पक्षको माग सम्बोधन गर्न आदेश दिएको हो। द्वन्द्वकालमा अयोग्य लडाकुको प्रश्न शान्ति प्रक्रियाको एक सानो हिस्सा मात्रै रहेको र सशस्त्र द्वन्द्वबाट सबै पीडित तथा प्रभावितहरूको सरोकारवालाहरूको सम्बोधन गर्नु जिम्मेवारी हुने भन्दै सर्वोच्चले सरकारको ध्यान आकर्षण गराएको छ। आगामी कार्तिक 26 गतेदेखि 7 मक्सिरसम्म अजरबैजानको बकुमा हुन गइरहेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलनका लागि नेपालले तयारी तीव्र पारेको छ। हाल नेपालले सम्मेलनमा प्रस्तुत गरिने एजेन्डामाथि छलफल गरिरहेको छ। आइतबार मात्रै राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा सरोकारवालाहरूले कोप 29मा सशक्त प्रस्तुति राख्नुपर्नेमा जोड दिँदै तयारी तीव्र पारेको बताएका हुन्। एक रिपोर्ट।
विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको तर्फबाट सशक्त प्रस्तुति राख्ने तयारी भइरहेको सरकारका निकायहरूले बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा विश्व जलवायु सम्मेलन कोप 29मा नेपालको सहभागिताका लागि आवश्यक तयारीको सम्बन्धमा छलफल भएको थियो। छलफलमा बोल्दै सरकारवाला मन्त्रालयका सचिव तथा प्रतिनिधिहरूले आआफ्नो मन्त्रालयबाट कोप 29का लागि उठाउनु पर्ने एजेन्डाहरूको सम्बन्धमा तयारी भइरहेको भन्दै सशक्त प्रस्तुति राख्नुपर्नेमा जोड दिएका थिए। साथै कोप 29मा राख्नुपर्ने प्रमुख विषयहरूको सम्बन्धमा पनि धारणा राखेका थिए। बैठकमा बोल्दै अर्थ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जलवायु परिवर्तनको असरका कारण विगतमा भएको क्षतिको विवरण तथ्यगत रूपमा राख्ने गरी तयारी गरिएको बताए। उनले प्रभावितहरूलाई परेको असरको सम्बन्धमा भावनात्मक रूपमा सबैको मन छुने गरी कुरा राख्नुपर्ने भन्दै त्यही रूपमा तयारी गरिएको जानकारी दिए। उनले हिमालय देशहरूको समूह सशक्त रूपमा कुरा राखेर अगाडि बढ्ने तयारी भइरहेको बताउँदै जलवायु परिवर्तनको असरको सम्बन्धमा आउने स्रोत परिचालनको क्षमता बढाउने गरी तयारी गरिरहेको कुरा कोप 29मा राख्नुपर्नेमा जोड दिए।
हामीले अहिलेसम्म सोचेको चाहिँ अब कस्तो छ भने नेपालको चाहिँ जुन यो क्लाइमेट चेन्जले गरेको जुन हामी कमजोर स्थितिमा छौँ त्यसबाट पर्ने प्रभावको र चाहिँ हामीलाई त्यसबाट चाहिँ उत्थान गर्नका लागि चाहिँ यो कस्तो आवश्यकता छ भनेर हामीले सशक्त रूपले चाहिँ कुराहरू राख्न। यो कुराहरू राख्ने भनेको चाहिँ अब के हो भने एउटा चाहिँ एकदम स्पष्ट रूपले हामीले जुन विगतमा भनौँ न अब विगतका ती डाटाहरूलाई चाहिँ प्रष्ट रूपले त्यहाँ चाहिँ राख्ने र त्यो।
बैठकमा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले जलवायु परिवर्तनका कारण नेपालका कृषकले बेहोर्नु परेको क्षतिको क्षतिपूर्ति माग गर्नु आफ्नो मन्त्रालयको एजेन्डा भएको बताए। हिमाली र पहाडी क्षेत्रको कृषि र कृषकहरूलाई प्राथमिकता दिनुपर्ने उनको धारणा छ।
जलवायु परिवर्तनका कारणले हाम्रा कृषकले बेहोर्नु परेको क्षतिको क्षतिपूर्ति गरिनुपर्छ भन्ने नै हो पहिलो एजेन्डा कृषि मन्त्रालयको। र यो विभिन्न रूपमा हामीले त्यहाँ फ्लोरहरूमा उठाउनु पर्ने नेगोसिएसनमा आउँछ। हिमाली र पहाडी क्षेत्रका कृषक र कृषिलाई प्राथमिकता दिनुपर्छ, यसले तल्लो तटीय क्षेत्रका कृषिमा समेत सकारात्मक असर पर्छ। अब यो हिन्दुकुश हिमालयन रिजन चाहिँ को पहाडी क्षेत्र, अब इन्टरनेसनल फोरममा कुरा के उठ्छ भने माउन्टेन एग्रिकल्चर भनेको सबैको एउटै हो, पेरुको पनि एग्रिकल्चर माउन्टेन एग्रिकल्चर हो, हिमाली क्षेत्रको पनि एग्रिकल्चर माउन्टेन एग्रिकल्चर, तर हिन्दुकुश हिमालयन रिजनको माउन्टेन एग्रिकल्चर यो हाइली डिफ्रेन्ट छ अरू माउन्टेन एग्रिकल्चरभन्दा, र यो हाइली भलनरेबल छ र यसको इम्प्याक्ट चाहिँ तल्लो तटीय क्षेत्रमा डिभास्टेटिङ हुन्छ। यो होल इन्डो गङ्गेटिक प्लेनको।
यस्तै राष्ट्रिय योजना आयोगका सचिव मधु मरासिनीले नेपालको कोष परिचालनको क्षमता बढाउनु पर्ने बताए। कोष परिचालनमा क्षमता वृद्धि नहुँदा अन्तर्राष्ट्रिय दाताहरूसँग माग्न पनि अप्ठ्यारो परिरहेको भन्दै उनले कोष परिचालनको क्षमता अभिवृद्धि भएको कुरा विश्वसनीय बनाउन सक्नुपर्ने बताए।
अब एलडिसी ग्रेजुएसन त हामी हुन्छौँ होइन, अहिले ग्रेजुएसन हुने कुरामा मात्रै बढी फोकस छ। ग्रेजुएसन भइसकेपछिको इमर्जिङ अपर्च्युनिटिजमा चाहिँ हामीले डिस्कसन गर्न छोडिरहेछौँ। किन भन्दाखेरि हामी एउटा स्तरबाट भनौँ न त्यहाँबाट चाहिँ अर्को स्तरमा गइसकेपछि त त्यसले पनि त फेरि अर्को लेभल प्लेइङ फिल्ड क्रिएट गर्छ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ के हो त, हामीलाई त्यो अपर्च्युनिटिजहरू के हो, त्यो विषयमा पनि अलिकति अहिले हामीले यो कोपको तयारी गर्दा पनि र ग्रेजुएसनलाई चाहिँ सँगै राखेर अलिकति क्रस कटिङ रूपमा हेर्दाखेरि त्यसले चाहिँ के उपलब्ध हुन्छ त्यसमा पनि फोकस गर्नुपर्ने छ। अहिलेसम्म त्यो कुरामा चाहिँ डिस्कसनै अलिक नहुने, खालि हामीले ग्रेजुएट हुँदाखेरि के लुज गर्छौँ के लुज गर्छौँ भन्नेमा मात्रै छ।
यता वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेलले कोप 29मा हिमालय देशहरूको समूह बनाएर अगाडि बढ्नुपर्ने र आफ्ना कुराहरू राख्नुपर्ने धारणा राखे। जलवायु न्याय, लिङ्ग समावेशीकरण र हिमालय देशहरूको भर्सनबाट नेपालले आफ्नो कुरा राख्ने तयारी गरिएको उनको भनाइ छ।
एउटा यसबाट पनि फाइनेन्सियल इम्प्लिकेसनहरू छ। तत्काल यो UNFCCC को फाइनेन्सियल मेकानिजम भनेको green climate fund, global environment facility, LDC fund, adaptation fund, यी फन्डहरू यसको चाहिँ भर्टिकल फन्डहरू हुन् हजुरको। जस्तै एलडिसी फन्डबाट 2026 पछि हामीले चाहिँ अहिले एउटा साइकलमा हामीले चाहिँ अहिले यो जेफको 8th साइकलमा छौँ, 20 मिलियन हामीलाई एलोकेटेड पैसा छ भने यो यस्तो पैसाहरू एलोकेटेड पैसाहरू चाहिँ हामीलाई आउँदैन। अर्को चाहिँ हामीलाई रिपोर्टिङमा पनि यसको असर पर्छ हजुर। एलडिसीबाट ग्रेजुएट भएपछि यो UNFCCC भनेको एनएक्स बेस्ड स्ट्रक्चर भन्छ यसको हजुरको, एनएक्स 1, एनएक्स 2 र नन एनएक्स पार्टी भन्छ। हामी नन एनएक्स पार्टी एलडिसी त्यसमा पनि भएको हुनाले हामीलाई रिपोर्टिङमा धेरै फ्लेक्सिबिलिटी छ हजुर।
यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सुशील चन्द्र आचार्यले पनि जलवायु वित्तमा पहुँचका लागि स्थापित प्रक्रियाहरूलाई सरलीकरण गर्नुपर्नेमा जोड दिए। प्रक्रियामा ढिलाइ हुँदा हरितगृह ग्यास न्यूनीकरण तथा अनुकूलका कार्यक्रमहरू अगाडि बढ्न नसकेको उनको गुनासो छ।
अब नेपालले कोप 29मा पैरवी गर्नुपर्ने जलवायु वित्तका मुद्दाहरू, अब यो जलवायु क्लाइमेट फाइनेन्स चाहिँ अलि सहज हुनु पर्यो, असाध्यै कम्प्लेक्स, वर्षौँ लाएर अघि नै श्रीमान सचिवको प्रस्तुतिमा नै आएको थियो, वर्षौँको तयारीपछि पनि एउटा नगण्य मात्र हामीले प्राप्त गरेका छौँ। यसलाई चाहिँ अलिकति सहज बनाउनु पर्यो। यो हामी जस्ता कन्ट्रीहरूको एक्सेस चाहिँ त्यो फन्डमा सजिलो बनाउनु पर्यो भन्ने नै हुनुपर्छ जस्तो लाग्छ र त्यसको परिचालन चाहिँ।
बैठकमा बोल्दै सरकारवाला मन्त्रालयका सचिव तथा प्रतिनिधिहरूले जलवायु वित्तमा पहुँचका लागि कन्ट्री एलोकेसन मार्फत अन्य प्रक्रियाहरूको सरलीकरण गर्नुपर्नेमा पनि जोड दिएका छन्। जलवायु वित्त मार्फत नेपालको हाइड्रो पावर क्षेत्रमा लगानी गर्नुपर्ने बताउँदै उनीहरूले जलवायु परिवर्तनको असरको सम्बन्धमा आउने स्रोत परिचालनको क्षमता बढाउने गरी तयारी गर्नुपर्नेमा पनि जोड दिएका छन्। आगामी 26 कार्तिकदेखि 7 मङ्सिरसम्म अजरबैजानको बकुमा हुन गइरहेको सम्मेलनका लागि नेपालले तयारी तीव्र पारेको छ।
काठमाडौँ उपत्यका सहितका विभिन्न स्थानमा वायु प्रदूषण बढ्न थालेको छ। हिउँद सुरु भएपछि हरेक वर्ष काठमाडौँ उपत्यकामा प्रदूषण बढ्ने गर्दछ। आइतबार बिहान काठमाडौँको शङ्ख पार्क सबैभन्दा बढी प्रदूषण रहेको क्षेत्रका रूपमा मापन गरिएको थियो। यता वातावरण तथा वातावरण विभागले प्रदूषण अझै बढ्ने भएकाले बाहिर निस्किँदा सावधानी अपनाउन आग्रह गरेको छ।
काठमाडौँ उपत्यकामा प्रदूषण बढ्न थालेको छ। हरेक वर्ष हिउँद सुरु भएसँगै उपत्यका सहितका जिल्लाहरूमा प्रदूषण बढ्ने गर्दछ। काठमाडौँ उपत्यकामा जनघनत्व बढी भएकोले पनि प्रदूषणको मात्रा बढ्ने विज्ञहरूको भनाइ छ। विशेष गरी हावामा धुलोको कण र धुवाको मात्रा बढ्दा वायु प्रदूषित हुने गर्दछ। काठमाडौँ उपत्यका वरिपरि अग्ला पहाड र उपत्यका खाल्टोमा रहेकोले धुलोको कण जम्मा भएर बस्ने अनुकूल हुने गर्दछ। धुलो पखाल्ने गरी पानी नपर्दासम्म र बेसरी हावा नचल्दासम्म प्रदूषण झन बढ्ने विभागले जनाएको छ। त्यसैगरी जाडो महिनामा प्लास्टिकजन्य पदार्थहरू जलाउनाले पनि प्रदूषण बढ्ने वन तथा वातावरण विभागका वातावरण निरीक्षक गोविन्द लामिछाने बताउँछन्।
मुख्यतया हाम्रोमा हेर्दाखेरि चाहिँ मौसममा धेरै भर पर्ने देखिन्छ होइन। वर्षायाममा चाहिँ प्रदूषण न्यून हुन्छ, हिउँद लागेसँगै प्रदूषण बढ्छ। अब बर्खायाममा चाहिँ पानी पर्छ, पानीले चाहिँ वास आउट गर्छ।
होइन। त्यस्तै अब जब हिउँद बढ्दै जान्छ त्यसपछि पानी पनि कम पर्छ र अर्को कुरा तापक्रम पनि बिस्तारै कम हुँदै जान्छ। अनि तापक्रम कम भइसकेसँगै जुन वायुमण्डलको लेयर छ त्यो मिक्सिङ हाइट भन्छौँ हामी, त्यो कति चाहिँ उचाइसम्म चाहिँ हावा मिक्स हुन पाउँछ त्यो लेयर चाहिँ घट्छ। त्यसले गर्दाखेरि यो उत्सर्जन भएको प्रदूषण चाहिँ धेरै फैलिन पाउँदैन र जमिनको सँगै रहन्छ। त्यसले गर्दाखेरि चिसो बढेसँगै प्रदूषण बढ्दै जान्छ एउटा कुरा। अर्को कुरा चाहिँ हामीहरूकोमा यो चैत वैशाखमा पनि अलिकति प्रदूषण बढ्ने गरेको छ। त्यतिखेरको चाहिँ मुख्य कारण भनेको यो वन डढेलो अनि त्यस्तै गरेर यो कृषिजन्य अवशेषहरू जलाउने क्रियाकलापहरूले गर्दाखेरि पनि बढ्छ। र अर्को कुरा चाहिँ हिउँदमा प्रदूषण बढाउने अर्को एउटा कारण चाहिँ के पनि हो भन्दाखेरि हिउँदमा अलिकति फोहोर जलाउने कुराहरू पनि अलिक बढी हुन्छ, यस्तो क्रियाकलापहरू, त्यसले पनि अलिकति योगदान गरेको देखिन्छ।
नेपालमा कार्तिक 5 गतेदेखि प्रदूषण बढ्न थालेको छ। विभागका अनुसार आइतबार बिहान सबैभन्दा खराब वायु काठमाडौँको शंख पार्कमा थियो। शंख पार्कको एयर क्वालिटी इन्डेक्स 113 रहेको वातावरण विभागको एयर क्वालिटी मनिटरिङ सिस्टममा उल्लेख गरिएको थियो। यसैगरी रत्नपार्क, भक्तपुर र दाङको देउखुरी क्षेत्रमा पनि प्रदूषित वायु रहेको वातावरण विभागले जनाएको छ। एयर क्वालिटी इन्डेक्स AQI 50 हुँदा एयरको क्वालिटी राम्रो भएको मानिन्छ। वायु प्रदूषणका कारण आँखामा जलन, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढी मारमा पर्ने भएकाले सावधानी अपनाउन पनि विभागले आग्रह गरेको छ।
प्रदूषणको त कुनै त्यसको बाउन्ड्री छैन होइन, हावाले चाहिँ प्रदूषण उताको प्रदूषण यता ल्याउने पनि हुन्छ। अस्ति दिल्लीमा नै प्रदूषण उच्च भएको समयतिर हाम्रो पश्चिम तराई विशेष गरेर दाङदेखि पश्चिम तराईमा पनि अलिक प्रदूषण उच्च भएको देखिन्थ्यो होइन। त्यस्तै गरेर जुन अब इन्डियाको उत्तरी बेल्टमा प्रदूषण बढ्दाखेरि हाम्रो तराई क्षेत्रमा पनि प्रदूषण उच्च भएको देखिन्छ। र अहिले चाहिँ जुन इन्डो ग्याङ्गेटिक प्लेन भनिन्छ, यो गङ्गाको मैदानी संसारकै बढी प्रदूषणको कारणले गर्दाखेरि प्रभावित क्षेत्रमा पर्छ। त्यसले गर्दाखेरि प्रदूषण चाहिँ हावाले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्ने कारणले गर्दाखेरि त्यसको असर पनि हुन्छ।
विगत केही दिनदेखि छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्ली र आसपासका क्षेत्रमा पनि वायु प्रदूषणको लेभल उच्च हुँदै गएकोले त्यसको प्रभाव नेपालमा पर्ने गरेको विभागले जनाएको छ। दिल्ली आसपासका धेरैजसो स्थानमा AQI 150 देखि 400 सम्म पुगेको छ। त्यस्तै खडेरीको समयमा आगलागी, वन डढेलो, खेतबारीबाट निस्किएका अन्नका खेर गएका उपजहरू जलाउनाले पनि प्रदूषण बढ्ने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। यस वर्षको तिहार सुरु हुन केही दिन मात्रै बाँकी छ। तिहारमा दाजुभाइलाई दिदीबहिनीले टीका लगाइदिने गर्छन्। साथै तिहारलाई झिलिमिली पर्व र देउसीको पर्वका रूपमा समेत लिने गरिन्छ। खास गरी सबै जम्मा भएर देउसी खेल्ने र रमाइलो गर्ने पनि तिहारमा गर्दछन्, जसका लागि मादल महत्त्वपूर्ण वाद्यवादकको रूपमा लिइन्छ। त्यसैले अहिले मादलको व्यापार बढिरहेको छ र मादल बनाउनेलाई पनि भ्याइ नभ्याइ छ। एक रिपोर्ट।
तिहार सुरु भएसँगै देउसी भैलोको स्मरण हुन्छ। देउसीमा मादलको धुनमा नाचगान र रमाइलो गरेको पल पनि याद आउँछ। अब यस वर्षको तिहार सुरु हुन केही दिन मात्रै बाँकी छ। त्यसैले पनि अहिले काठमाडौँमा मादल किन्नेहरूको भिड छ। अन्य समयमा खोजी नहुने मादल तिहारको समयमा भने किन्ने र बेच्नेहरूको घुइँचो लाग्छ। विभिन्न जिल्लाबाट मादल खरिद गर्नका लागि काठमाडौँ आइपुग्छन्। आफूलाई मनपर्ने मादल छानेर किन्ने र घरका लागि तिहारमा रमाउने हेतुले टाढाबाट काठमाडौँ मादल किन्न ग्राहकहरू आउने गरेका छन्। ओखलढुङ्गाको केतुकेबाट मादल किन्न आउनुभएका सुमन तामाङ गाउँघरमा देउसी भैलो खेल्नेलाई मादल अनिवार्य हुने र मादल बिना रमाइलो नहुने बताउँछन्। त्यसैले पनि समूहका लागि मादल किन्न आएको उनको भनाइ छ। अन्य ठाउँमा भन्दा विष्णु म्युजिक सपमा राम्रो मादल पाइने भएकाले आफू काठमाडौँ आएको सुनाउँछन्।
खास चाहिँ हामी यही मादलको लागि अनि पहिले पनि यहाँ दाइसँग आएको थियो, मादल हेरेर गएको। अनि यहाँको मादल चाहिँ एकदम राम्रो पनि छ, क्वालिटीको छ होइन। उहाँ दाइले अरूभन्दा प्राइस पनि अलिकति मिलाएर दिनुहुन्छ। अब मादल चाहिने सब अब गाउँघरमा त यसो रमाइलो हुन्छ नि त, देउसी भैलो खेल्नेहरूलाई मादल चाहिँ एकदम राम्रो पाइन्छ यहाँ। सम्पर्क गर्नुहोला हाम्रो यहाँ दाइसँग है। एकदम मादल हेर्नुहोस्, यस्तो क्वालिटीको पाइन्छ मादल, अनि एकदम राम्रो पनि छ यो मादलहरू। यसको लुक्सहरू पनि एकदम राम्रो छ। त्यसैको लागि हामी नि यो हाम्रो समाजको लागि, ओखलढुङ्गा समाजको लागि चाहिँ हाम्रो चाहिँ ओखलढुङ्गा मेरो चाहिँ केतुके हो, केतुके परङ्गास है, परङ्गास समाजको लागि यो दुईवटा मादल।
काठमाडौँको म्युजिक सप सञ्चालन गर्दै आएका व्यवसायी रेप बहादुर कुलले गत वर्षको तुलनामा यस वर्ष मादलको व्यापार राम्रो भएको बताएका छन्। 25 वर्ष यता काठमाडौँको बसन्तपुर क्षेत्रमा मादल व्यापार गर्दै आएको बताउँदै उनले 1300देखि 12,000 सम्मका मादल आफूले पसलमा राख्ने गरेको बताए। यस वर्ष 1500को हाराहारीमा मादल बेच्ने आफ्नो लक्ष्य रहेको बताउँदै उनले मादलको लागि काठ सहजै पाउने भए पनि छाला भने ल्याउन गाह्रो रहेको बताएका छन्।
अहिले ठिकै छ सर, अब त्यति साह्रो छैन, छन त अब अलिअलि अब भर्खर तिहार आउँदै छ होइन, अब भर्खर सुरु हुँदैछ, अब बिस्तारै हुँदै होला नि, अलिअलि आइरहन् ग्राहकहरू लैरहनु भएको, बिस्तारै हुँदै जान्छ होला नि। मादलको चाहिँ यसो सर, अब पहिलाको तुलनामा त मादल अलि राम्रै बिक्या हो, बनाउने ठाउँ अब धेरै नै छन् अहिले। पहिलाको तुलना चाहिँ यसपालि अब मादल भनौँ भर्खर तिहार त भर्खर सुरु हुँदैछ, मादलको तुलनामा पहिलाको भन्दा अलि व्यापार अलिक बढेकै हो। मैले त भयो सर लगभग 20-22 वर्ष जति। तपाईँ यसो छ, मादलको रेट त खासै भने अलिअलि बढ्या हो, खासै त्यस्तो बढेको छैन। पोहोरको तुलना र अहिलेको तुलना एउटै नै हो रेट, त्यस्तो तलमाथि छैन। क्वालिटी अनुसारको चाहिँ हुन्छ दाम होइन, अब सस्तो लानेलाई सस्तै हुन्छ, महँगो लानेलाई महँगै हुन्छ, क्वालिटी चाहिँ हुन्छ त्यसमा, तर रेट उस्तै उस्तै हो। यो 3-4 वर्षै भइसक्यो हजुर, त्यस्तो बिना बढेको छैन। हाम्रो 1300देखि लिएर अब त्यही 10,000सम्मको बेच्छौँ, 10,000 12,000सम्मको बेच्छौँ 1300देखि लिएर। मादल चाहिँ अब तपाईँको हाम्रो यो त काठ चाहिँ आउने चाहिँ यो मुख्य तपाईँको यो मकवानपुरतिरबाट आउँछ होइन, अब यो छालाहरू आउने चाहिँ गाउँतिरबाटै हो, अनि अब बनाउने त अब हामी आफै बनाइहाल्छौँ, त्यही नै हो। सजिलो छैन सर, अब यो अब खासै भनौँ सिप हुनेलाई अब लगभग भनौँ न यसलाई अब मिहिनेत मात्रै गरिरहनु पर्ने हुन्छ यिनीहरूलाई होइन। अब यो काट्न पऱ्यो, फेरि बेला बेला लुज भइरहन्छ, अब सजिलो चाहिँ छैन। यो चाहिँ सिपै भयो हुनेले चाहिँ अलिक सजिलो भयो, अब सिप नहुनेलाई अलिक गाह्रै छ। अब तपाईँ सानोदेखि ठुलोसम्म हुन्छ, बच्चाले बजाउनेलाई कोहीलाई अलिक सानै लैजानुहुन्छ, अब कोहीलाई चाहिँ यो जम्मा अहिले त तिहारको मौसम आयो होइन, तिहारको लागि चाहिँ अब यो पूर्वतिर चाहिँ अलिक ठुल्ठुला नै खोज्छन्, अब हाम्रो यो पश्चिमतिर चाहिँ अलिक ठिकै ठिकैको माल भयो भने भयो। भनेपछि अब त्यो उहाँहरूको ठाउँ अनुसारको जिल्ला अनुसारको फरक पर्छ सामानमा चाहिँ। हामी कहाँ त तपाईँको लगभग यो 77 जिल्लाबाटै जस्तै जस्तै हुन्छन् होला यहाँ चाहिँ। अब हामीले यहाँबाट होलसेल पनि गर्छौँ होइन, अनि अब सबै पूर्वमा अब ताप्लेजुङसम्म पुग्छ, अब पश्चिममा चाहिँ तपाईँको दार्चुला होइन, ऊ रुकुम अनि रोल्पा, अब यता सुर्खेततिर सबैतिरै जान्छ प्रायः जसो।
साथै नेपाली लोकबाजालाई सरकारले संरक्षण गर्न जरुरी रहेको उनको भनाइ छ। एउटा मादल तयार गर्न करिब 10 दिन लाग्ने मादल व्यवसायीहरू बताउँछन्। काठ खोपेर ढुङ्गो बनाउनु पर्ने भएकोले अत्याधिक मेहनत र समय लाग्छ। विगतकै मूल्यमा मादल बेचिरहेको र बजार मूल्य चित्त बुझ्दो नरहेको व्यवसायीहरूको भनाइ छ। अब इन्टरनेसनल न्युज। भारतको संघीय राजधानी नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा पुगेको छ। आज दिल्लीको आनन्द विहारमा हावाको गुणस्तर मापन सूचक AQI 406 र अलीपुर क्षेत्रमा 403 मापन भएको भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार AQI 300 भन्दा माथि पुगेमा मानिसका लागि डरलाग्दो वा घातक हुन्छ। तर दिल्लीका कतिपय ठाउँमा AQI 400 नागेको छ। बिहान दिल्लीको हावाको गुणस्तर औसतमै 356 AQI पुगेको छ। वायु प्रदूषणका कारण दिल्लीमा आँखा पोल्ने, घाँटी खसखस हुने र श्वास प्रश्वासका बिरामी बढेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। तिहार नजिकिँदै गरेकाले हावाको गुणस्तर प्रदूषण अझै बढ्ने भन्दै डाक्टरहरूले चिन्ता समेत व्यक्त गरेका छन्। दिल्लीमा तिहारका लागि पटका लगायतका विस्फोटक पदार्थ अत्याधिक पड्काउँदा त्यसको धुवाँले वायु प्रदूषण निकै बढ्ने गरेको छ। यो समयमा दिल्लीको छिमेकी राज्यहरू हरियाणा र उत्तर प्रदेशका किसानले खेतमै पराल जलाउने भएका कारण पनि दिल्लीमा प्रदूषण बढ्ने गरेको छ। सरकारले कृषि अवशेष जलाउने काम रोक्न पहल गरेको किसान आन्दोलनका कारण विफल भएको थियो।
अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले पहिलो खेल आइतबार राति घरेलु टोली अमेरिकासँग खेल्दैछ। खेल राति 9:15 बजेबाट सुरु हुनेछ। नेपाल रोहित पौडेलको कप्तानीमा मैदानमा उत्रन लागेको हो। लिगका लागि नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई समेत समावेश गरेर 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपालले दोस्रो खेल मंगलबार स्कटल्यान्डसँग खेल्नेछ। नेपालले दुवै टोलीसँग दुई दुई खेल खेल्नेछ। नेपाल आइसिसी विश्वकप लिग 2 को अङ्कतालिकामा 7औं स्थानमा छ। नेपालले हालसम्म खेलेका 8 खेलमा एउटामा जित तथा 6मा हारका साथ 3 अङ्क जोडेको छ। एउटा खेल वर्षाका कारण हुन सकेको थिएन। अमेरिका हालसम्म खेलका 9 खेलमध्ये 6मा जित र 3मा हारका साथ 12 अङ्क जोड्दै दोस्रो स्थानमा छ। स्कटल्यान्ड भने हालसम्म 8 खेल खेलेको छ। स्कटल्यान्ड 5 खेलमा जित तथा 2मा हार बेहोर्दै अङ्क तालिकाको चौथो स्थानमा छ। आइसिसी विश्वकप लिग 2मा नेपालसहित Canada, America, Netherlands, Scotland, Namibia, Oman र युनाइटेड अरब इमिरेट्स UAE सम्मिलित रहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता पक्षलाई गलाएरै छाड्ने प्रतिपक्षको रणनीति। प्रचण्ड भन्छन्, गाउँगाउँमा गएर जनतामा वास्तविकता बताउँछौं, 84मा 64 कै जस्तो जनमत ल्याउँछौं। 200-400 मानिसहरुको भिड सडकमा जम्मा गर्नुको कुनै तुक नरहेको प्रधानमन्त्रीको भनाई। हतियार चलाउन जानेका छौं भन्नेहरुलाई तह लगाइ छाड्ने चेतावनी। रास्वपा सभापति रवि लामिछाने पक्राउ पछिको आन्दोलन आज पनि जारी। मोबाइल परीक्षणका लागि प्रहरीले फरेन्सिक ल्याबमा पठायो। हिन्दूहरुको दोस्रो ठूलो चाड तिहार लागेसँगै मादलको बिक्री पनि बढ्यो। काठको सस्ता भए पनि छाला नपाउँदा उत्पादनमा कम आएको व्यवसायीको गुनासो। र नयाँ दिल्लीमा हावाको गुणस्तर मानव स्वास्थ्यका लागि घातक अवस्थामा विस्फोटक पदार्थले तिहारमा झनै जोखिम बढ्ने, सावधानी अपनाउन आग्रह।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।